बेला काठमाडौं उपत्यकामा ट्राफिक नियम उल्लंघन गर्ने झण्डै 4000 सवारी साधनलाई कारबाही। सवारी दुर्घटनाबाट 13 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 5 वर्ष यताकै धेरै। धितोपत्र बोर्डमा 4 अर्बभन्दा बढी प्राथमिक शेयर निष्काशनको लागि आवेदन। जलविद्युत कम्पनीको संख्या धेरै, मध्य भोटेकोशी जलविद्युत आयोजनाले शेयर निष्काशनको अनुमति पायो। र दसैँपछिको दोस्रो दिन खुलेको सेयर बजारमा सामान्य गिरावट, परिसूचक 1.98 अङ्कले घट्यो, कारोबार रकममा भने सामान्य सुधार।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यो वर्षको दशैंमा सवारी दुर्घटनाबाट मृत्यु हुनेको संख्या 5 वर्ष यताकै सबैभन्दा धेरै भएको ट्राफिक प्रहरीले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार मादक पदार्थ सेवन र सवारी तीव्र गतिमा चलाएका कारण काठमाडौं उपत्यकामा 13 जनाको मृत्यु भएको छ। यो संख्या 5 वर्ष यताकै सबैभन्दा धेरै हो। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा असोज 24 गते घटस्थापनादेखि कात्तिक 5 गते सोमबार बिहानसम्म भएका सवारी दुर्घटनामा 13 जनाको मृत्यु भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। गत आर्थिक वर्षमा जम्मा 4 जनाको मृत्यु भएको थियो। त्यसैगरी 2073 र 74मा 146वटा दुर्घटनामा 10 जनाको मृत्यु भएको थियो। यो वर्षको दशैंमा 8 जना गम्भीर र 186 जना सामान्य घाइते भएका छन्।
यसपालि अन्य पोहोर परारको दसैँको तुलनामा एक्सिडेन्ट चाहिँ अलिकति बढेको छ। अनि पर्सि योभन्दा अघिल्लो साल 4 जना मृत्यु भएको थियो, यसपटक 13 जना छ, त्योभन्दा अगाडि 10 जना थियो। 73 74मा 10, 74 75मा 4, अहिले 75 6 13 जना पुगेको छ। त्यो चाहिँ प्रायः चाहिँ त्यो स्थानहरू चाहिँ के छ त्यो दुर्घटनामा चाहिँ जहाँ चाहिँ ट्राफिक एप्रोच पुगेको छैन त्यस्ता ठाउँहरूमा चाहिँ बढी दुर्घटना भएर मृत्यु भएको देखिन्छ। त्यस्तै गरेर अब मापसी गरेर बढी दुर्घटना हुने त्यसलाई नियन्त्रण गर्नको लागि भनेर हामीले चाहिँ जुन योजना अनुसार चाहिँ चेकिङहरू राख्दाखेरि यो 4 गते 24 गतेदेखि 4 गतेसम्मको अवधिमा जम्मा 992 जना चाहिँ मादक पदार्थ सेवन गरेर चाहिँ सवारी चलाउनेहरू पनि हाम्रो कारबाहीको दायरामा आएको छन्। समष्टिगत रूपमा जुन हामीले योजना लागू गरेका थियौँ त्यो अनुसार चाहिँ अलिकति दुर्घटनाको ऊ चाहिँ अलिक देखिया हो, नत्र भनेदेखि अरू चाहिँ।
ट्राफिक प्रहरी महाशाखाले दुर्घटनाहरू मुख्य सहरी क्षेत्रमा भन्दा उपत्यकाका काठ क्षेत्रमा बढी भएको जनाएको छ।
म्याक्सिमम मान्छेहरू काठमाडौँबाट बाहिर चाहिँ दसैँ मनाउन बाहिर गएको कारणले एउटा कुरा चाहिँ के छ भने रोड खाली छ। रोड खाली भएको अवस्थामा अटोमेटिकल्ली रूपमा चाहिँ सवारी साधनहरूको स्पिड बढेको छ। त्यस्तै गरेर अब सवारी साधन यति वृद्धि भएको छ कि अहिले इभन पहिला पहिलाको दसैँहरूमा चाहिँ काठमाडौँबाट मान्छेहरू बाहिर जाँदाखेरि चाहिँ नि सवारी साधन शून्य हुन्थ्यो, तर अहिले काठ एरिया जुन छ अहिले चाहिँ अब म्याक्सिमम् छ, जहाँ जहाँ चाहिँ ट्राफिकको चाहिँ एप्रोच कम भएको छ त्यो ठाउँ प्रायः एक्सिडेन्ट भएको छ। दोहोऱ्याएर भएको घटना भने एउटा त्यो हात्तीवनमा डबल भएको छ, नत्र जस्तै यसपालि चाहिँ काठमाडौँमा 8वटा, ललितपुरमा 3टा र भक्तपुरमा 2वटा चाहिँ एक्सिडेन्टसम्म 13वटा मान्छे मरेको छ। त्यसमा के अरे हात्तीवनमा, ललितपुरको हात्तीवनदेखि बाहेक अन्य समय डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा भएको छ एक्सिडेन्टहरू। त्यो पनि कस्तो भनेदेखि जहाँ ट्राफिक पुलिस चाहिँ पुगेको छैन, भित्री एरियाहरूमा चाहिँ बढी एक्सिडेन्ट भएको छ। त्यस्तो चाहिँ जस्तो डल्लु यस्ता यस्ता ठाउँमा जहाँ चाहिँ ट्राफिक पुलिस चाहिँ कम मात्रै अवस्थामा पुग्ने अवस्थाहरू आउँछ त्यस्तो ठाउँमा भएको छ।
दशैंको समयमा काठमाडौं उपत्यकामा ट्राफिक नियम उल्लंघन गर्ने झण्डै 4000 सवारी साधन कारबाहीमा परेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार असोज 24 गते घटस्थापनाको दिनदेखि कात्तिक 5 गते बिहानसम्ममा ट्राफिक नियम उल्लंघन गर्ने 3733 जना कारबाहीमा परेका हुन्।
मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 1079 जना, बढी भाडा लिएका 950 बढी ट्याक्सी र बढी भाडा लिने लामो दूरीका सवारी चालक तथा बिचौलिया 29 जना, लेन कारवाही अन्तर्गत 808 जनालाई कारवाही गरेको प्रहरी निरीक्षक दामोदर सिलवालले जानकारी दिनुभयो।
अब यो मापसेमा चाहिँ तपाईँको 992 जना परेको छ। त्यस्तै चाहिँ बढी भाडा लिने र चाहिँ जनताहरूलाई चाहिँ ठग्ने ट्याक्सीहरू, त्यो जनताबाट बढी भाडा लिने हाउमचमा जाने ट्याक्सीहरू चाहिँ हामीले 950 जनालाई चाहिँ कारवाही गरेका छौँ। त्यस्तै गरेर चाहिँ जुन हामीले 13 स्थान 14 स्थानमा चाहिँ हेल्प डेस्क राखेर काठमाडौँबाट बाहिर जाने यात्रुहरूको समस्या पिरमर्का केही परेमा सहयोग गर्ने हिसाबले जुन हेल्प डेस्क चाहिँ हामीले राखेका थियौँ, त्यहाँ चाहिँ नि आएका चाहिँ करिब करिब चाहिँ नि 400-500 चाहिँ जनसमुदायहरूलाई चाहिँ बढी भाडा लियो भन्न आएकालाई गाडीलाई कारवाही गर्ने र उहाँहरूको पैसा बढी लिएको भाडा फिर्ता गराउने काम पनि हाम्रो त्यो हेल्प डेस्कबाट भएको छ। बढी भाडा लिने ट्याक्सीहरूको हकमा कतिपय कुराहरू चाहिँ हाम्रो 103मा फोन आउँछ, मलाई यति नम्बरको ट्याक्सी जान मानेन, यति नम्बरको ट्याक्सीले हामीलाई चाहिँ बढी भाडा लियो भन्न आउने एउटा हो भने, अर्को कतिपयले चाहिँ हेल्प डेस्कमै बसेर पनि मलाई यति नम्बरको ट्याक्सीले जान मानेन, भाडा बढी लियो भन्ने जुन किसिमको कम्प्लेन गर्छ, त्यसको आधारमा चाहिँ हामीले 950 जनालाई चाहिँ ट्याक्सी चालकहरूलाई चाहिँ बढी भाडामा चाहिँ कारवाही गरेका छौँ। यसमा चाहिँ 3000 रुपियाँसम्म जरिवाना हुन्छ। यसमा चाहिँ यातायात पहिला त यातायात अहिले हामीले नै गर्छौँ, त्यसमा 3000 रुपियाँ ठ्याक्क बढी भाडा लियो। यात्रु लिने इन्कार गरेको, भाडाको गाडीहरूले यात्रु लिने इन्कार गर्न पाइँदैन। एउटा यात्रु लिने इन्कार गर्यो अथवा चाहिँ बढी भाडा चाहिँ लियो भने त्यसलाई 3000 रुपियाँसम्म जरिवाना चाहिँ तिर्छ। 3000 रुपियाँ, 3000भन्दा कम बढी हुँदैन।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले दसैँ तिहार र छठ पर्वलाई दुर्घटना रहित बनाउन उपत्यकाको 114 स्थानमा 687 जना जनशक्ति परिचालन गरेको पनि जनाएको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनुपर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नेपाल धितोपत्र बोर्डमा 19वटा कम्पनीले 4 अर्ब 1 करोड रुपियाँको प्राथमिक सेयर निष्कासनको लागि आवेदन दिएका छन्। धितोपत्र बोर्डमा आवेदन दिएका मध्ये 15वटा हाइड्रोपावर कम्पनी छन् भने बाँकी 3वटा माइक्रोफाइनान्स र एउटा मर्चेन्ट बैंक छ। 16वटा हाइड्रोपावर कम्पनीले 3 अर्ब 85 करोड रुपियाँको सेयर निष्कासनको लागि आवेदन दिएका छन्। यस्तै 3वटा हाइड्रोपावर कम्पनीले 12 करोड 60 लाख रुपियाँको प्राथमिक सेयर निष्कासनको लागि आवेदन दिएका छन्। आवेदन दिएका मध्ये सबैभन्दा धेरै CEDB hydro fund कम्पनीले 22 करोड 89 लाख 30 हजार रुपियाँको प्राथमिक सेयर निष्कासन गर्ने अनुमति मागेको छ। त्यस्तै हकप्रद निष्कासनको लागि चालु आर्थिक वर्षमा एउटा मात्र कम्पनी मिथिला लघुवित्तले आवेदन दिएको छ। हकप्रदका लागि 8वटा कम्पनी पाइपलाइनमा रहेकामा 7वटाको आवेदन गत आर्थिक वर्षकै हो। 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाले सेयर निष्कासन गर्ने अनुमति प्राप्त गरेको छ। नेपाल धितोपत्र बोर्डले मध्य भोटेकोशी जलविद्युत आयोजनालाई प्रथम चरणमा कर्मचारी सञ्चय कोषका संचयकर्ता, संस्थापक शेयरधनी, संस्थाका कर्मचारीका ऋणदाता र संस्थाका कर्मचारीका लागि 1 अर्ब 44 करोड रुपियाँ बराबरको सेयर निष्कासन गर्ने अनुमति दिएको हो। कम्पनीले कर्मचारी सञ्चय कोषका सञ्चयकर्तालाई कुल जारी पुँजीको 19.5% अर्थात् 1 अर्ब 17 करोड रुपियाँ, संस्थापक शेयरधनी संस्थाका कर्मचारीका लागि कुल जारी पुँजीको 3.5% अर्थात् 21 करोड रुपियाँको सेयर जारी गर्नेछ भने ऋणदाता संस्थाका कर्मचारीका लागि कुल जारी पुँजीको 1% अर्थात् 6 करोड रुपियाँको सेयर जारी गर्नेछ। त्यस्तै दोस्रो चरणमा आयोजना प्रभावित सिन्धुपाल्चोक जिल्लाका स्थानीय बासिन्दाका 10% र तेस्रो चरणमा आयोजनाले सर्वसाधारण तथा कम्पनीका कर्मचारीहरूका लागि कुल जारी पुँजीको 15% सेयर जारी गर्नेछ। कम्पनीले कुल 2 अर्ब 94 करोड रुपियाँ बराबरको 2 करोड 94 लाख किता साधारण सेयर जारी गर्नेछ। दसैँपछिको दोस्रो दिन खुलेको सेयर बजारमा सामान्य गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक 1.98 अङ्कले घटेर 1244.54 अङ्कमा झरेको छ। दसैँपछि खुलेको सेयर बजारले आइतबार लगानीकर्तालाई उत्साही बनाएको थियो।
आइतबार सूचक 4.89 अङ्कले बढेर 1246.52 अङ्कमा उक्लिएको थियो। सोमबार सेयर बजारमा सामान्य गिरावट आएको दिन कारोबार रकममा भने सामान्य सुधार देखिएको छ। सोमबार 141 कम्पनीको सेयर 16 करोड 98 लाख रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम अघिल्लो दिनको तुलनामा करिब 3 करोड रुपियाँ बढी हो। परिसूचक भने मिश्रित देखिएको छ। 11 उपसमूहको कारोबारमा 3 उपसमूहको परिसूचक बढेका छन् भने 8 उपसमूहका परिसूचक घटेका छन्। होटल उपसमूहको परिसूचक सबैभन्दा बढी 1.19% बढेको छ भने उत्पादनमूलक उपसमूहको परिसूचक 2.78% घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दसैंको बेला काठमाडौं उपत्यकामा ट्राफिक नियम उल्लंघन गर्ने झण्डै 4000 सवारी साधनलाई कारबाही। सवारी दुर्घटनाबाट 13 जनाको मृत्यु। मृत्यु हुनेको संख्या 5 वर्ष यताकै धेरै। धितोपत्र बोर्डमा 4 अर्बभन्दा बढी प्राथमिक शेयर निष्काशनको लागि आवेदन। जलविद्युत कम्पनीको संख्या धेरै। मध्य भोटेकोशी जलविद्युत आयोजनाले शेयर निष्काशनको अनुमति पायो। र दसैँ पछिको दोस्रो दिन खुलेको सेयर बजारमा सामान्य गिरावट। परिसूचक 1.98 अङ्कले घट्यो। कारोबार रकममा भने सामान्य सुधार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।